सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह। बिहानीको पाठ लिएर उपस्थिति भइसकेको छु। मत्ती 19 अध्याय, स्वास्नी त्याग्ने सम्बन्धमा प्रभुको शिक्षा। अनि यस्तो भयो, यीशुले यी कुराहरू भनिसक्नु भएपछि उहाँ गालिलबाट निस्कनुभयो र यर्दन पारी यहूदियाको इलाकाहरूमा आउनुभयो। अनि ठुला भिडहरू उहाँको पछि लागे अनि उहाँले त्यहाँ तिनीहरूलाई निको पार्नुभयो। फरिसीहरू पनि उहाँलाई परीक्षा गर्दै र उहाँलाई यसो भन्दै उहाँ कहाँ आए, अनि कुनै कुनै पनि कारणले आफ्नी स्वास्नीलाई त्याग्नु के मानिसलाई उचित छ? अनि उहाँले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, के तिमीहरूले पढेका छैनौ, सुरुमा जसले तिनीहरूलाई सृष्टि गर्नुभयो उहाँले तिनीहरूलाई नर र नारी बनाउनुभयो र भन्नुभयो, यही कारणले गर्दा मानिसले बाबु र आमालाई छोड्नेछ र आफ्नी स्वास्नीसँग मिलिरहनेछ, अनि ती दुई एउटै शरीर हुनेछन्। यसै कारण तिनीहरू अब उसो दुई होइनन्, तर एउटै शरीर हुन्। यसकारण जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई मानिसले अलग नपारोस्। तिनीहरूले उहाँले भने, तब किन मोशाले त्यागपत्र दिनु र त्यसलाई त्यागिदिनु भन्ने आज्ञा दिए त? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले हृदयको कठोरताको कारणले मोशाले तिमीहरूलाई आफ्ना स्वास्नीहरूलाई त्याग गर्ने अनुमति दिए, तर सुरुदेखि चाहिँ यस्तो थिएन। अनि म तिमीहरूलाई भन्दछु, जसले व्यभिचार बाहेक अरू कारणले आफ्नो स्वास्नीलाई त्याग्ला र अर्कोलाई विवाह गर्ला, त्यसले व्यभिचार गर्दछ। अनि जसले त्यो त्यागिएकोलाई विवाह गर्दछ, त्यसले पनि व्यभिचार गर्दछ। उहाँका चेलाहरूले उहाँलाई भने, आफ्नी स्वास्नीसित मानिसको यस्तै अवस्था हुन्छ भने विवाह गर्नु फाइदा छैन रहेछ। तर उहाँले तिनीहरूलाई भन्नुभयो, सबै मानिसले यस वचनलाई ग्रहण गर्न सक्दैनन्, केवल तिनीहरूले जसलाई यो दिएको छ। किनभने कति नपुंसकहरू छन् जो चाहिँ आमाकै गर्भबाट यस्ता जन्मेका हुन्, अनि कति नपुंसकहरू छन् जो मानिसहरूद्वारा नपुंसक बनाइएका हुन्, अनि कति नपुंसकहरू छन् जसले स्वर्गको राज्यका निम्ति आफैलाई नपुंसक बनाएका छन्। जसले यो कुरा ग्रहण गर्न सक्छ त्यसले ग्रहण गरोस्। म अर्को पाठमा जाँदैछु। प्रभु नानीहरूलाई आशिष दिनुहुन्छ। तब उहाँले आफ्ना हात उनीहरूमाथि राखौँ भनेर राखी प्रार्थना गरिदिउन् भनी साना नानीहरू उहाँ कहाँ ल्याइए, तर चेलाहरूले तिनीहरूलाई हकारे। तर यीशुले भन्नुभयो, साना नानीहरूलाई म कहाँ आउन देऊ र उनीहरूलाई नरोक, किनकि स्वर्गको राज्य यस्तैहरूको हो। अनि उहाँले आफ्ना हात उनीहरूमाथि राख्नुभयो अनि त्यहाँबाट हिँड्नुभयो। फेरि म अर्को पाठमा जाँदैछु। धनी जवान। अब हेर, एकजना आएर उहाँलाई भन्यो, हे असल गुरुज्यू, अनन्त जीवन पाउनलाई कुन असल काम म गरौँ? अनि उहाँले त्यसलाई भन्नुभयो, तिमी मलाई किन असल भन्दछौ? एकजना अर्थात् परमेश्वर बाहेक अरू कोही असल छैन। तर तिमी जीवनमा पस्न चाहन्छौ भने आज्ञाहरू पालन गर। त्यसले उहाँलाई भन्यो, कुन चाहिँ? यीशुले भन्नुभयो, तिमीले हत्या नगर, तिमीले व्यभिचार नगर, तिमीले चोरी नगर, तिमीले झुटो साक्षी नदेऊ, आफ्ना बाबु र आमालाई आदर गर, अनि तिमीले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। त्यस जवान मानिसले उहाँलाई भन्यो, मेरो बालककालदेखि नै यी सबै मैले पालन गरेको छु, ममा अझै के घटी छ? यीशुले त्यसलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने जाऊ र जे तिमीसँग छन् बेच र गरिबहरूलाई देऊ, र तिमीले स्वर्गमा धन पाउनेछौ। अनि आऊ, मेरो पछि लाग।
तर यो कुरा सुनेर त्यो जवान मानिस दुखित भएर गयो, किनकि त्यससँग धेरै धन सम्पत्ति थिए। तब यीशुले आफ्ना चेलाहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, धनी मानिस कठिनसँग स्वर्गको राज्यभित्र पस्नेछ। अनि फेरि म तिमीहरूलाई भन्दछु, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा ऊँटलाई सियोको नाथ्रीमा छिरेर जानु सजिलो हुन्छ। उहाँका चेलाहरूले यो कुरा सुनेर यसो भन्दै साह्रै अचम्म माने, तब कसले मुक्ति पाउन सक्छ र? तर यीशुले तिनीहरूलाई हेरेर भन्नुभयो, मानिसहरूका निम्ति यो असम्भव छ, तर परमेश्वरका निम्ति कुनै सबै कुराहरू सम्भव छन्। अब फेरि म अर्को पाठमा जाँदैछु, सबै थोक त्याग्ने प्रेरितहरूको इनाम। तब पत्रुसले जवाफ दिएर उहाँलाई भने, हेर्नुहोस्, हामीले सबै कुरा त्याग्यौँ र तपाईँका पछि लाग्यौँ, यसकारण हामीले के पाउनेछौँ? अनि यीशुले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, नयाँ सृष्टिमा जब मानिसका पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछन्, तब तिमीहरू पनि जो मेरो पछि लागेका छौ, इजरायलमा 12 कुलहरूको न्याय गर्दै 12वटा सिंहासनहरूमा बस्नेछौ। अनि हरेक जसले मेरा नामका निम्ति घरहरू वा दाजुभाइहरू वा दिदीबहिनीहरू वा बाबु वा आमा वा सास्नी स्वास्नी वा नानीहरू वा जग्गा जमिनहरू त्यागेको छ, त्यसले 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकारी हुनेछ। तर धेरैजना जो पहिला छन् पछिल्ला हुनेछन्, अनि पछिल्ला चाहिँ पहिला हुनेछन्। धन्यवाद।